आगामी वर्ष 2081 को दशैंमा रिलिज हुने भनेको निर्देशक सन्तोष सेनको मेगा प्रोजेक्ट बलिदानको सेट डिजाइनको काम सुरु भएको छ। सन्तोष सेनले कथामा आउने देशकाल र परिस्थितिलाई दुरुस्त झल्काउने लोकेसन खोज्नुपर्ने चुनौतीका बीच काम सुरु भइरहेको उनले बताएका छन्। नेपालका तराई क्षेत्रका रैथाने कला संस्कृति र भूगोलसँग चलचित्रको कथाको परस्पर सम्बन्ध जोड्नुपर्ने र विश्व बजारमा देखाउनु पर्ने भएकोले व्यापक तयारी आवश्यक रहेको उनले बताएका छन्। सो तयारीका लागि पूर्व नेपालको इटहरीमा रहेको बीएमसी छायाङ्कन स्टुडियोमा भव्य सेट तयार भएको छ र सो स्टुडियोको उद्घाटन नै बलिदानबाट हुँदैछ। सो कार्यलाई निर्देशक सेनले बलिदानको महत्त्वपूर्ण प्रकरण भनेका छन्। फिल्म बलिदान विभिन्न प्रकरणहरू छिचोल्दै अघि बढ्ने यात्रामा तयार भएर बसेको छ। बलिदानबाट प्रमुख अभिनेताको रूपमा समीर भट्टले डेब्यू गर्दैछन्। समीर नेपाली चलचित्रमा एक्सन हिरोको रूपमा प्रख्यात विराज भट्टका छोरा हुन्। उनी लामो समयदेखि भारतको मुम्बईमा रहेर अभिनय, मार्शल आर्ट्स, नृत्य र द्वन्द्वको तालिम लिइरहेका थिए र यति बेला उनले नेपाली चलचित्र क्षेत्रमा नै धमाका मचाउनका लागि पाइला टेकिसकेका छन्। सन्तोष सेनको मेगा प्रोजेक्टको रूपमा रहेको बलिदानको टिजर छायाङ्कन अगावै रिलिज भई व्यापक चर्चामा आएको थियो। सम्भवतः नेपाली चलचित्रको इतिहासमा नै पहिलो पटक प्री प्रोडक्सन रहँदा नै टिजर रिलिज भएको हो। देशको अस्मिता जोगाउन एक युग पुरुष कसरी जन्मिन्छ भन्ने कथाको वरपर यो चलचित्र रहने निर्देशक सेनले बताएका छन्। आशु सेन फिल्म्स प्राली तथा सन्तोष सेनको प्रस्तुति रहने यस चलचित्रमा निर्माताको रूपमा पवन ब्रान्ड फोर्ड विष्ट तथा सहनिर्मातामा प्रेम पुरी रहेका छन्। रिलिजभन्दा अगाडि नै चलचित्र यति धेरै चर्चामा आएको छ, रिलिज भइसकेपछि यो चलचित्रले नेपाली चलचित्र क्षेत्रमा नै एउटा नयाँ इतिहास नरच्ला भनेर भन्न सकिन्न। किन भन्दा चलचित्रभित्र कलाकार पनि त्यस्तै रहेका छन् र सन्तोष सेनले बनाएको फिल्म धमाकेदार हुन्छ भनेर सबैलाई थाहा छ। यदि तपाईहरू पनि सन्तोष सेनको फिल्म बलिदानको प्रतीक्षामा हुनुहुन्छ भने हाम्रो भिडियोलाई एउटा लाइक गरेर कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यस्तै यस्तै कन्टेन्टहरू लिएर हामी तपाईहरूको सामने उपस्थित हुने नै छौँ र सबैभन्दा पहिला तपाईँले देख्न पाउनुहुनेछ।